नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम आदिवासी जनजाति आवाजमा यहाँहरूलाई हार्दिक स्वागत छ। म गणेशमान गुरुङ। प्रिय दर्शकहरू, यो कार्यक्रममा हामीले आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको सहकार्यमा तयार पारेका हौँ र यो कार्यक्रममा हामीले नेपालका आदिवासी जनजातिका हक अधिकारका बारेमा छलफल र बहस गर्छौँ अनि समसामयिक प्रसङ्गले निम्त्याएका समसामयिक विषयवस्तुलाई पनि हामी आफ्नो प्रस्तुतिको प्राथमिकतामा राख्ने गर्छौँ। त्यस्तै आज पनि हामी एकजना अतिथिका साथ यहाँहरू समक्ष सधैँको अङ्क जस्तो आइसकेका छौँ। तपाईँ हामी सबैलाई थाहा छ, अर्थात् जगजाहेरै भएको कुरा हो कि माघ 8 मा सबै नेपालीले चाहेको खोजेको संविधान प्राप्त हुन सकेन, आउन सकेन। संसदमा पक्ष र विपक्ष, संविधान सभामा पक्ष र विपक्ष हुनु नपर्ने हो, तर परिस्थितिवश पक्ष र विपक्ष दुई ध्रुवमा बाँडिएको छ, ध्रुवीकृत भएको छ सिङ्गो संविधान सभा पनि। त्यहाँ विरोध समर्थनका आवाजहरू गुन्जिरहेका छन्। सरसर्ती भन्नुपर्दा सबैले भनेको जस्तै यति बेला नेपालको अवस्था पूर्ण रूपमा तरल अवस्थामा रहेको भनेर पनि मान्न सकिन्छ। यिनै समसामयिक विषयवस्तुमा आधारित रहेर आजको बसाइ हामी बस्दैछौँ र आज मसँग हुनुहुन्छ सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च थरुहटकी अध्यक्ष र सभासद पनि हुनुहुन्छ उहाँ संविधान सभामा, रुक्मिणी चौधरी थारू। आज हामी उहाँसँग कुराकानी गर्दैछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
त्यसको लागि धन्यवाद।
संविधान आएन, तपाईँहरू संविधान सभामा नारा जुलुस गरिरहनु भएको छ, पक्ष र विपक्षमा बाँडिएको छ। नेपाली जनता अहिले निराश छन्। हाम्रो र राम्रो संविधान चाहियो भन्ने कुरा जनताको कुराहरू पुरा भएका छैनन्। अब अहिले यतिखेर यहाँहरूको व्यस्तता भनेको त्यही नारा जुलुसमै हो अथवा अरू केही पनि हो?
हाम्रो व्यस्तता अहिले सिर्फ केवल नारा जुलुसमा मात्रै सीमित छैन। हामीले सहमतिका प्रक्रियाहरूलाई अगाडि बढाउनको लागि उहाँहरूसँग निरन्तर बैठक, सहमतिको लागि पनि बैठक बसिराखेको अवस्था सबैलाई जागजाहिर भएको अवस्थामा छ। अर्कोतिर हाम्रो व्यस्तता सडकतिर पनि हो। किन यो मुलुकमा जति पनि परिवर्तनहरू ल्यायो सबै सडकबाट नै परिवर्तनहरू आएको हो। र हामी जुन पीडामा छौँ त्यो पीडा जुन हामीमाथि अन्याय भइराखेको छ आदिवासी, जनजाति, दलित, मधेसी, मुस्लिम, अल्पसङ्ख्यक, सीमाङ्कित समुदायहरूलाई, यी समुदायहरूलाई न्याय पाउनको लागि हाम्रो बाध्यता होइन, रहर पनि होइन। र अहिले त्यो बाध्यता सँगसँगै आएर चाहिँ हामीले चिडाइराख्नु भएको छ, विशेष गरेर ठुला दलका ठुला नेतृत्व, शीर्षस्थ नेतृत्वहरूले। हामी अहिले उहाँहरूसँग निरन्तर वार्तामा पनि नबसेको होइन। म उच्च स्तरीय संयन्त्र बनेको छ, यो उच्च स्तरीय संयन्त्रको बैठकहरूमा पनि म गइराखेको हुन्छु। 19 दलीय मोर्चामा पनि हाम्रो बैठक बसिराखेको हुन्छ। आज पनि हाम्रो 19 दलीय मोर्चाको बैठक 2 बजे बस्ने छ। भोलि संविधान सभा 1 बजे बस्दैछ। त्यसै गरेर हामीले आफ्ना आफ्ना जिल्लामा जति पनि सङ्गठनहरू छन् ती सङ्गठनहरूलाई हामीले परिचालन गरिराखेका छौँ। परिचालन गर्नको किन परिचालन गर्नु परेछ भन्दाखेरि हामीसँग विगतमा गरेका सम्झौता सहमतिहरू, चाहे राजनीतिक दल होस् या चाहे त्यो जातीय संस्थाहरू होस् या तपाईँको संविधान सभाका विषय अन्तर्गत रहेका सरकार समूहहरूसँग होस्, नेपाल सरकारले विगतमा गरेका थुप्रै सहमति सम्झौताहरू छ। त्यसमध्येमा नेकपा माओवादीसँग गरेको सम्झौता, 12 बुँदे सम्झौता, 21 बुँदे सम्झौता, मधेसीहरूसँग गरेको सम्झौता, आदिवासी जनजातिहरूसँग गरेको सम्झौता, थरुहट आन्दोलनसँग गरेको सम्झौता, मुस्लिमसँग गरेको सम्झौता, यहाँका दलित, यहाँका ओबिसी पिछडा वर्गहरूसँग गरेको सम्झौताहरू छन्। यी सम्झौताहरूलाई केवल सम्झौतामा मात्रै केवल राख्ने कि यसलाई कार्यान्वयन गर्ने बेला त अहिले हो नि। यो कार्यान्वयन गराउनको लागि हामीले चाहिँ
यो संविधान सभामा नि रुक्मिणीजी, अहिले यो संविधान सभामा देखिएको के छ भने सत्ताधारी दलहरू र तपाईँहरू भनौँ न, जो आफ्नो हक अधिकारका बारेमा निरन्तर छलफल बहस र अहिले पछिल्लो समय आएर नाराबाजीमा पनि व्यस्त हुनुहुन्छ। यो बिचमा सहमतिका लागि धेरै प्रयास भए। अब ती सबै प्रयास विफल भइसकेपछि अब प्रक्रियामा जानुपर्छ भन्ने सत्ताधारी दलहरूको आशय छ, भनाइ छ, उहाँहरूको प्रयास पनि हो यो। अनि तपाईँहरू फेरि अब यो प्रक्रियामा जानै हुँदैन भन्ने खालको तरिकाले आइरहनु भएको छ। एउटा पक्ष प्रक्रिया भन्ने, अर्को पक्ष प्रक्रियाको विरोध गरिरहने, यो टुङ्गो कति बेला टुङ्गिन्छ? कुखुरा पहिला कि अन्डा पहिला भन्ने जस्तो भयो क्या।
सूचना टाँस गरेर 21 पटक संविधान सभाको बैठक स्थगित गरेकै हो नि त। प्रक्रियामा जाउँ भन्दाखेरि उहाँ जानु हुँदैन भनेर अडेको मान्छे एउटा सुभाष नेमाङ पनि त हो नि त। एउटा विषय त्यो। अहिले उहाँहरूसँग जनमत छ, जनादेश छ भन्दैमा उहाँहरूले प्रक्रियामा जान्छु जान्छु भनिराख्नु भएको छ। यसपटक पनि हामीले के भनेछौँ भन्दाखेरि प्रक्रियामा जानको लागि पनि सहमति गर्नुहोस् न त। कुन कुन विषयलाई प्रक्रियामा लग्नुहुन्छ? जस्तै निर्वाचन प्रणाली छ, शासकीय स्वरूप छ र संहिताको विषय छ, न्याय प्रणालीका विषयहरू छ। यी विषय चारवटा बुद्धि विषयहरूभित्रमा कुन कुन विषय सहमतिबाट मिलेर जाने र कुन कुन विषयलाई प्रक्रियामा जाने हो त? टुङ्गो लगाउनुहोस् भन्दा पनि उहाँहरूले लगाउन सक्नु भएको छैन। अर्को विषय त्यो। र हामीले भनिराखेका छौँ कि ठिकै छ, तपाईँहरूले जे जे गर्नु छ, यदि संविधान सभाको नियमावलीलाई मिचेरै जाने हो भने, केही धारा उपधाराहरूलाई खारेज गरेर जाने हो भने त्यो धारा उपधाराहरूलाई मिचेर जानको लागि पनि सहमति चाहिन्छ कि चाहिँदैन त? त्यसको लागि सहमति गर्नुहोस् न त। त्यसको लागि त्यो व्यवस्थालाई खारेज गरेर कस्तो खालको व्यवस्था राख्ने त? त्यो नियमावलीमा सहमति चाहिन्छ नि त।
नेपाली राजनीतिमा यो सहमति भनेको शब्द निकै पपुलर, निकै बढी प्रयोगमा आएको, धेरैले सुन्न परेको, कतिपय त सुन्दा सुन्दा पनि वाक्यदिक्क भइसकेको, तर सहमतिको अर्थ जुन आउँछ नि त्यो नपाएको, त्यो नभएको, किन यस्तो भएको होला?
त्यतिसम्म भन्दा पनि एकदमै त्यो सबै नियतमा भर पर्छ। हेर्नुहोस्, जब भित्री इच्छा शक्ति हुन्छ भने सहमति हुन्छ। हेर्नुहोस्, मलाई लाग्छ म पनि उहाँहरूको बैठकमा गइराखेको हुन्छु, त्यो ठुला दलका ठुला जनादेश पाएका नेतृत्वहरूले बोल्दाखेरि उहाँहरूले भित्रैबाट सहमति गरेर चाहेको दृढ विश्वास लिएर आउनु भएको जस्तो मलाई अनुभूति भएको छैन। एक बैठकहरूमा जाँदाखेरि उहाँहरूले विपक्षको मान्छेले होइन, पक्षका सत्ताधारी मान्छेहरूले यो पनि बोले कि ए आदिवासी जनजातिहरू, तिमीहरूले आफ्नो अधिकार खोजिराखेका छौ, पहिचान खोजिराखेका छौ, जातीय पहिचान, त्यो दिनुको सट्टा त संविधान सभा विघटन गरेर देखाइदिन्छौँ, के खोज्नु भएको छ? जर्किएर यही भन्नुभएको छ उहाँहरूले। यो सत्ता पक्षको बोली हो, हेर्नुहोस्, विपक्षको बोली होइन। अनि यो भनेको धम्कीको बोली हो कि होइन?
संविधान सभा जस्तो सार्वभौम सम्पन्न
सत्तालाई एक्लै विघटन गर्छु भनेर जनादेश कसले दियो त?
ठाउँ अन्तर्गतको त्यो एउटा समितिमा पनि यस्ता कुराहरू हुन्छन् है।
एकदमै हुन्छ तपाईँको। तपाईँहरू सामन्ती हो, आदिवासी जनजातिहरू देशका सामन्ती हो भन्छन् उहाँहरूले हामीलाई। अनि हामी कसरी सहेर बस्ने भन्नुहोस् त? तपाईँहरूले हामीलाई शासक भन्नुहुन्छ भने तपाईँहरू के सामन्ती होइन? के खोज्नु भएको छ? समानुपातिक त हुँदैन, समावेशी दिँदै दिँदैनौँ, के के गर्नुपर्छ गरेर देखा, एक दिँदैन, दुई दिँदैन, तिन दिँदैनौँ भन्छन् उनीहरू। यो भनेको एउटा निर्णायक बैठकमा बसिराखेको सहमति खोज्नको लागि हामी जाँदाखेरि उहाँहरूले हामीले यो किसिमको धज्जी उडाउनुहुन्छ। अनि हामी के हातमा हतकडी र मुखमा दही जमाएर बस्ने स्थिति छ त? अब छैन। त्यस कारणले हामीले सबै सङ्घर्षका आन्दोलनहरू बाहिरबाट र भित्रबाट हामीले गराउन कसले बाध्य गरायो भन्दाखेरि ठुला दलका ठुला नेतृत्वहरूले हामीले बाध्य गरेर बनाएको हो। हामी अहिले पनि हेर्नु 7-8वटा दलहरू नेपाली काङ्ग्रेस र एमालेको सरकार बन्दाखेरि हामी सरकारले समर्थन गरेको दल हो। अहिले पनि हाम्रो बस्ने सिट सरकार पक्षमै छ। हामी अहिले पनि सरकार पक्षलाई हामीले चटक्कै हामीले छोडेर गएको छैनौँ। मुद्दा हाम्रो विपक्षीसँग मिल्छ, तर बस्ने ठाउँ हाम्रो सत्तामै छ। हामी सत्ताभित्रै बसेर लडाइँ गरिराखेका छौँ। किन भन्नुहुन्छ भन्दाखेरि अझ पनि हामी नरम छ है, हाम्रो सम्बोधनलाई सुन्नुहोस्, हाम्रो मुद्दालाई सम्बोधन गर्नुहोस् भन्दाखेरि उहाँहरूले धम्की दिन पाइन्छ हामीलाई। पहिला उहाँहरू चिडाउनुहुन्छ, हामी चिडिसकेपछि त्यसपछि गएर माओवादीको कित्तामा गयो भन्नुहुन्छ उहाँहरूले। यो इतिहासमा अहिले हेर्नुहोस्, आदिवासी जनजाति, दलित, मधेसी र त्यसपछि गएर यहाँका मुस्लिम समुदायहरू कहिले पनि मिलेको थिएन, मिल्न दिएको थिएन। यहाँका शासक वर्गहरूले चाहिँ फुटाउ र शासन गरेर सिद्धान्त अपनाएर। तर अहिलेको परिस्थिति भनेको हामी सबै एकजुट भएर मिल्दाखेरि यहाँहरूलाई ठुलो यो शक्तिलाई कसरी फुटाउने भन्नेतिर उहाँहरू लाग्नु भएको छ। र म आज मिडिया मार्फत भन्छु, यो यति धेरै गम्भीर परिस्थितिमा छ, हाम्रो मान्छेहरू यसको बारेमा विश्लेषण गरेर बुझ्नुपर्छ र उहाँहरूले मनोविज्ञान ढङ्गले लडिराख्नु भएको छ। उहाँहरूको मनोविज्ञान ढङ्गको लडाइँले पनि हाम्रो समुदायले बुझ्नुपर्छ र हामी फुट्नु हुँदैन। फुट्नुको सट्टा अब पनि छुटेका अल्पसङ्ख्यक सीमाङ्कित समुदायहरू हामी जुटेर जानुपर्छ। यदि जुटेर गयौँ भने एक न एक दिन हाम्रो सत्यताको विजय हुन्छ भन्ने मलाई विश्वास चाहिँ छ।
जस्तो अहिलेको संविधान सभामा यहाँहरूको माग एक ठाउँमा छ, सत्ताधारी दलहरूको भनाइ अर्को ठाउँमा छ, यहाँहरूको कुरा सत्ताधारी दलले सुन्दैन, सत्ताधारीको कुराहरू यहाँहरूले सुन्नुहुन्न, सभामुखले सभाध्यक्षले बैठक चलाउने प्रयास गर्नुहुन्छ हैन, तपाईँहरू नारा जुलुस गरिरहनुहुन्छ, सभामुखले रुलिङ गर्ने प्रयास पनि गर्नुहुन्छ, तपाईँहरूको नारा जुलुस चलिरहन्छ। अब हुन्छ के? नेपाली जनताले चाहेको र खोजेको विषय यही हो। अब हुन्छ के?
अब हुन्छ या उहाँहरूले चाहिँ नयाँ कार्यतालिका बनाएर जानुहुन्छ भने देशले निकास पाउँछ। माघ 8 गतेसम्मको एउटा कार्यतालिका थियो नि त संविधान सभाभित्रको। त्यो कार्यतालिकाको सेड्युल अनुसार जाने हो भने त माघ 8 गते त सकिएर आज 10 गते त भयो नि, भयो नि।
भयो।
अब त्यो कार्यतालिका काम लाग्छ कि लाग्दैन त? सामान्य नेपाली जनताले पनि बुझ्नुपर्ने विषय हो, काम लाग्दैन भनेर। नयाँ कोर्समा जानको लागि नयाँ कार्यतालिका चाहिन्छ कि चाहिँदैन त? नयाँ कार्यतालिका बनाउनुहोस् र त्यसपछि गएर सबै राजनीतिक दललाई मिलाएर लग्नुहोस् भनेर हिजो मात्रै हामीले सम्मान्य सभामुखसँग हामीले डेलिगेसन हामी गयौँ। त्यहाँ जाँदाखेरि मैले यही विषयमा मैले भने, सम्माननीय सभामुख महोदय, अब नेपाली जनतामा जति रहेका काङ्ग्रेस, एमाले, माओवादी र 31 दलले बनाएको कार्यतालिका माघ 8 गते समाप्त भयो, सकियो त्यसको म्याद। अब नयाँ कार्यतालिका बनाएर तपाईँहरूले सबै राजनीतिक दललाई पहल लिनुहोस् र अगाडि बढ्नुहोस्। र विगतमा पनि तपाईँले यो भूमिका नखेलेको होइन, खेल्नु भएको थियो। त्यसैको सिलसिलामा चाहिँ तपाईँले 21 पटक बैठक स्थगित गर्नुभयो र अबको बैठक अहिले पनि बैठक स्थगित गरेर केही समय राजनीतिक दललाई टाइम दिएर सहमतिको लागि र नयाँ कार्यतालिकाको सहमतिको लागि समय दिनुहोस् भन्दाखेरि उहाँहरूले हामीलाई 19 दलका राजनीतिक दलका जुन बैठकमा तपाईँको पुष्पकमल दाहालदेखि लिएर आदिवासी जनजाति 19 दलका पार्टीहरू जाँदाखेरि उहाँहरूले के भन्नुभयो मलाई? तपाईँहरूले हामीलाई मलाई थर्काउन आउनु भएको, आकाश हल्लिए पनि म सुभाष नेमाङ हल्लिनेवाला छैन।
सभामुखले त्यसै भन्नुभयो, सभाध्यक्षले।
सभाध्यक्षले यही भन्नुभयो। यो अभिव्यक्तिले मान्छेलाई चिडाउँछ।
संविधान सभाको शुक्रबारको बैठकमा सभाध्यक्षले रुलिङ गर्नुभएको छ नि हैन, अब 11 गते जसरी पनि यो कुरालाई अगाडि बढाउनुपर्छ, एक ठाउँमा रोकिएर एक ठाउँमा बसेर स्थिर भएर समस्याको समाधान आउँदैन, यसलाई जसरी पनि अगाडि बढाउनुपर्छ भनेर उहाँले साङ्केतिक रूपमा अब यो प्रक्रियालाई अगाडि बढाएरै लान्छु भन्नुभएको छ नि।
उहाँले हिजो भन्न खोज्नु भएको नै भर्सन त्यही थियो, आकाश हल्लिए पनि म हल्लिँदैन भन्नुको अर्थ के हो? हामीले राजनीतिक भाषामा बुझ्नु पर्दाखेरि म नयाँ कार्यतालिकामा जान सक्दिनँ, यही पुरानो कार्यतालिकाले टेकेर प्रक्रियामा म पेलेर भए पनि लग्छु भन्न खोज्नु भएको हो नि त। हामीले त तपाईँको संविधान सभाको बैठकमा बहसमा भाग लिँदाखेरि हामीले खुल्याम भनेका छौँ, राजनीतिक दलहरूको बिचमा खुल्याम भनेका छौँ हामीले, ठिक छ, यदि सहमतिमा जाने होइन भनेपछि तपाईँहरूले नेपाली जनताले दिएको जनादेशको धज्जी उडाएर प्रक्रियामा जानुहुन्छ भने, तपाईँहरूको काम प्रक्रियामा जानुहुन्छ भने जानुस्, जानुस्, तर हाम्रो काम जे रहन्छ हामी त्यो काम हामी गर्छौँ। हामी गर्छौँ।
तपाईँहरूको भूमिका के हुन्छ? मान्नुहोस् प्रक्रियामा गयो, राजनीतिमा अलिअलि अनुमान पनि गर्नुपर्छ, तर हामी सकारात्मक बनाऔँ, यो पनि सन्देश जाओस् दर्शकहरूमा, तर थोरै अनुमान पनि गरौँ।
प्रक्रियामा
प्रक्रियामा गयो, तपाईँहरू 19 दलीय मोर्चाको भूमिका के रहन्छ?
हामी 19 दलीय मोर्चाले भनेका छौँ, प्रक्रियामा यदि उहाँहरू केही कथा कदाचित उहाँहरू गइहाल्नुभयो भने हामी संविधान सभा छोडेर हामी बाहिर जान्छौँ जाँदैनौँ, हामी निर्णय गर्नेवाला छौँ। त्यसको सोच हामीले बनाइसकेका छौँ। त्यो भन्न अहिले आवश्यकता मैले मिडियालाई छैन। र अर्को कुरा हामीले उहाँ भनेको छौँ भने हामी सडक छोड्दैनौँ, हामी सडक छोड्दैनौँ। सडकबाट तपाईँको हामी शान्तिपूर्ण आन्दोलनमा विगतको दिनमा हाम्रो समुदायले यहाँ बलिदानी र त्याग दिएको पनि हो। हाम्रो समुदायको बलिदानी र त्यागले गर्दाखेरि यो संविधान सभा आएको हो। र यो संविधान सभाबाट संविधान बनाउनको लागि पनि अहिले पनि यदि कसैको पहिचान मेटाउन चाहन्छ भन्दाखेरि हामी बाँकी छोड्नेवाला छैनौँ। हामी
यो नेपाली राजनीतिमा रुक्मिणीजी पटक पटक कीर्तिमानहरू कायम भइरहेका छन्, रेकर्ड कायम भइरहेका छन्। अघिल्लो संविधान सभा यो पहिचान पक्षधर आदिवासी जनजातिहरूकै कारण सफल हुन सकेन भन्ने एक खालको त्यो नजिर बसाल्ने काम भयो, बसेको पनि छ।
एकदम।
यसपटक पनि अब संसदमा कुर्सी फोड्ने, माइक फोड्नेदेखि लिएर राम्रै कीर्तिमान कायम भएको छ। अब सहमति भनिएको त सहमति हुँदैन, भनिन्छ तर हुँदैन। अनि यहाँहरू आफ्नो नारा जुलुसमा आफ्नो अडानमा अड्किरहनुहुन्छ। यो टुङ्गो फुक्ने, यो गाँठो फुक्ने दिशातिर संविधान सभा निर्देशित भइरहेको छैन। पटक पटक दिन ब दिन यो नयाँ नयाँ कीर्तिमानहरू कायम भइरहेको छ। अब एउटा सभासद पनि हो तपाईँ, जनप्रतिनिधि पनि हो, नेपाली जनतालाई भन्ने के हो तपाईँहरूले?
एकदम। नेपाली जनतालाई भन्ने हामीले माघ 8 गते संविधान ल्याउँछौँ भनेर हामी जस्तो आदिवासीले प्रतिनिधित्व गरेको दलले हामीले भनेका थिएनौँ। हाम्रो घोषणापत्रमा नेपाली राजनीतिहरूले हाम्रो घोषणापत्र नेपाली जनताले हेर्न सक्नुहुन्छ। तर
तपाईँहरूले माघ 8 मै संविधान ल्याउँछु भन्नुभएको थिएन,
ठुला हामीले अन्तरिम संविधानले दिएको व्यवस्था अनुसारमा हामीले अन्तरिम संविधानभित्र त माघ 8 गते संविधान ल्याउने भनेर कहीँ कतै लेखेको छ भने नेपाली जनताले मलाई देखाइदिनु पर्यो, देखाइदिनु पर्यो। त्यो हो, हामीले भनेका छैनौँ।
त्यो तपाईँहरूले भन्नुभएको छैन। ठिक छ।
तर परिस्थितिवश दोस्रो संविधान सभामा आइसकेपछि यहाँका काङ्ग्रेस, एमाले, माओवादी लगायतका दलहरूले के भन्नुभयो भन्दाखेरि तीनवटा पार्टीको बिचमा चाहिँ सहमति बन्यो र उहाँले चाहिँ सम्झौता गर्नुभयो, एक वर्षभित्रमा हामी संविधान दिन्छौँ, माघ 8 गतेभित्रमा दिन्छौँ। हामीले के भन्यौँ त, यदि तपाईँहरू दिन तयार रहनुहुन्छ भनेपछि हामी पनि बनाउनको लागि तयार रहन्छौँ र त्यसको लागि हामीले सहयोग गर्छौँ र सहयोग गरिँदै आइराखेको अवस्था पनि हो, हाम्रो अवस्था हो। तर हामीले सहयोग गर्दा गर्दा पनि उहाँहरूको नियतभित्र संविधान बनाउने अवस्था हामीले प्रष्टै देखेनौँ। अहिले माघ 8 गतेको समय गुज्रिसकेको अवस्थामा छ, गरिसकेको अवस्थामा छ।
यो अहिले संविधान बन्न नसक्ने, म्याद गुज्रिने यो कुरामा यहाँले एउटा तर्क गर्नुभयो कि उहाँहरूको नियत खराब भएको कारणले भयो।
एकदम
अर्को पनि कारण केही छ कि संविधान नआओस्, समयमा नआओस्?
छ, कारण छ। अर्को कारण उहाँहरूलाई के हो भन्दाखेरि यो देशमा उहाँहरूले हामीलाई के भन्छ, जातीय आरोपको लगाउनु भएको छ, विखण्डना मचाइराख्नु भएको छ। किन हामीले लिम्बुवान राज्य मागिराखेका छौँ, खुम्बुवान मागेका छौँ, तामाङ सालिङ थरुहट नेवा प्रदेश मागिराखेका छौँ, हामीले मागिराखेका छौँ। त्यो नाम मागिराख्दाखेरि उहाँहरूले हामीलाई जातीय आरोप लगाउनुहुन्छ। तर हामीलाई जातीय आरोप लगाउँदाखेरि उहाँहरूले यो कुरा पनि बिर्सनु भएन नि त। 2064 साल माघ 18 गते त्यस बेलाको तात्कालीन प्रधानमन्त्री स्वर्गीय गिरिजा प्रसाद कोइराला, त्यस बेलाको तात्कालीन 7 राजनीतिक दलसँग सङ्घीय गणतान्त्रिक राष्ट्रिय मोर्चासँग सहमति भएको छ हाम्रो। त्यो मोर्चामा 7वटा घटकहरू थियो हाम्रो, लिम्बुवान थियो, खुम्बुवान थियो, संयुक्त थारू राष्ट्रिय मोर्चा थियो र त्यो भित्र दलित पनि थियो, त्यो भित्र मधेसीहरू पनि थियो। त्यो सम्झौता गर्दाखेरि उहाँहरूले प्रष्टै लेखिएको छ कि देशमा सङ्घीय बन्दाखेरि यो देशमा ऐतिहासिक पृष्ठभूमिको आधारमा, भाषाको आधारमा, क्षेत्रको आधारमा यो मुलुकमा सङ्घीय गणराज्यहरू स्थापना हुनेछ, त्यो पनि आत्मनिर्णय सहितको सङ्घीय गणराज्यहरू जस्तै छ।
त्यति बेलाको सम्झौतामा त्यो उल्लेख छ।
जस्तै यो मुलुकमा सङ्घीय गणराज्यहरूमा लिम्बुवान, खुम्बुवान, तामाङ सालिङ, थरुहट र नेवा राज्य लगायत अन्य गणराज्यहरू हुनेछ भनेर उहाँहरूले प्रष्टै शान्ति मन्त्रालयसम्मको अहिले दस्तावेज हेर्न सक्नुहुन्छ। मैले एक दिन संसदमा बोल्दा मैले भनेको थिएँ, हे महान पार्टीका नेतृत्व पंक्तिहरू, तपाईँहरूले त्यो सम्झौता गर्ने बेलामा कालो चस्मा लगाएर गर्नुभयो कि आँखमा पट्टी बाँधेर गर्नुभयो सम्झौता? त्यति बेला हामीले जातीय देख्नु भएन, अहिले आएर तपाईँहरूले हामीलाई जातीय आरोप लगाउन मिल्छ? त्यो हामीले जे दिनुभएको छ तपाईँहरूले हामीले त्यही मागेको हो। अनि हामीलाई कहिले तपाईँको धर्मनिरपेक्ष माग्दाखेरि धर्मनिरपेक्ष पनि सम्झौता भएको छ हामीसँग। अन्तरिम संविधानमा पनि धर्मनिरपेक्षको बारेमा सहमति भइसकेर धारा लेखिसकेको अवस्थामा छ नि त। धर्मनिरपेक्ष र हामीले राज्य माग्दाखेरि तिमीहरू धर्म विखण्डनकारी हो, साम्प्रदायिक दङ्गा मचाउने हो भनेर आरोप लगाइराखेको छ। यो आरोप लगाउन अधिकार उहाँहरूलाई हामीले दिएको होइन, यो आरोप उहाँहरूले आफैलाई लगाइराख्नु भएको छ। र अहिले पनि मुलुकलाई हेर्नुहोस्, यो मुलुक एकल जातीय राज्य हो कि होइन त? एकल जातीय राज्य हो। अहिले पनि हेर्नुहोस् त, 2065 सालदेखि लिएर अहिलेसम्मको स्थिति हेर्नुहोस् र त्योभन्दा अगाडिको चाहिँ 2007 सालको क्रान्ति पछाडिको हेर्नुहोस्, आजसम्मको इतिहासमा कोही आदिवासी जनजातिका छोराछोरी यो देशमा प्रधानमन्त्री बनेको छ? हामीले प्रमाण देखाउनु पर्यो। कोही महिला प्रधानमन्त्री बनेको छ यो देशमा?
कोही मधेसी, कोही मुस्लिम, कोही दलित बनेको छ, अनि हामी जातीय आरोप लगाउन मिल्छ? त्यो प्रमाणले के बोल्छ भन्दाखेरि यो मुलुक एकल जातीय पहिचानमा चलिराखेको भनेर देखाउँछ कि देखाउँदैन? अहिले पनि हेर्नुहोस्, भाषामा जानुहुन्छ भने हामी सबैले खस ब्राह्मण भाषा, खस क्षेत्री भाषा बोल्नुपर्ने हामीले। अनि त्यो एकल भाषा पहिचान हो कि होइन नेपाल चलेको? हामीले बहुराष्ट्रियता, बहुभाषिक, बहुजातीय पहिचान खोज्दाखेरि हामीले एकल जातीय पहिचानको आरोप बिल्ला लगाउन मिल्छ यहाँहरूले? हामी यो हेर्नुहोस्, इतिहासले के भन्छ भन्दाखेरि हार्नेको इतिहास कहिले पनि लेखिँदैन, जित्नेको इतिहास मात्रै लेखिन्छ।
मात्रै लेखिन्छ,
नेपालमा पनि त्यही भइरहेको छ। हाम्रा पुर्खालाई जहिले पनि हारिसकेको अवस्थामा छ, हराएको अवस्थामा छ। तर 21औं शताब्दीका यो उमेरका हामीले युवाहरूले अब हामी हार्नेवाला छैनौँ। यो लडाइँ भनेको हाम्रो जित्नको लागि लडाइँ हो, हार्नको लागि लडाइँ हाम्रो होइन। अब
अहिले पनि अब टाकटुक मार्शल लगाएर हैन प्रक्रियामा गएर दुई तिहाई बहुमतले संविधान पास भयो भने हारेको भन्ने ठान्नुहुन्छ तपाईँहरू?
ठान्दैनौँ, हामी ठान्दैनौँ। सङ्घर्षको लडाइँ भनेको कहिले
अप एन्ड डाउन भइरहन्छ,
भइरहेको छ हेर्नुहोस्, तर त्यो हारेको म मान्दिनँ। हाम्रो सङ्ख्या अहिले संविधान सभाभित्र थोरै छ। त्यो थोरै सङ्ख्या कसले बनायो त? हामी थियौँ नि त 218 जना पहिला, तर त्यो 218 जनाको सङ्ख्या देखेर यहाँका शासकहरूले आफ्नो आफ्नो पार्टीबाट ल्याउँदाखेरि त्यो गैर आदिवासी जनजातिहरूलाई पनि ल्याएको छ नि त त्यो कोटामा। हामीले प्रष्टै छ नि हामीसँग प्रमाण। इन्टरकास्ट म्यारिज गरेकाहरूलाई पनि आदिवासी जनजातिको कोटामा ल्याएको प्रमाणहरू छ नि त।
छ।
त्यसले गर्दा पनि हाम्रो सङ्ख्या घटेको हो। तर सङ्ख्या घट्दैमा हामी आत्तिनु पर्दैन। मैले नेपाली जनतालाई, हाम्रो शोषित पीडित समुदायलाई भन्ने छौँ, सङ्ख्या थोरै भए पनि विचार हाम्रो हतियार हो। हतियार भन्ने बित्तिकै बन्दुक मात्र, गोली मात्रै होइन, विचार, सिद्धान्त र मुद्दा पनि हाम्रो एउटा हतियार हो।
यो नेपाली राजनीतिमा रुक्मिणीजी, नेपाली राजनीतिमा के भन्ने गरिन्छ?
हामीसँग मुद्दा छ,
लोकतान्त्रिक अभ्यास, लोकतान्त्रिक परिपाटी, जनमतको कदर। अहिले संविधान सभामा नेकपा ए माओवादी सहितको 19 दलीय मोर्चाले जनमतको, जनअभिमतको कदर गरेन, दुई तिहाईको सम्मान गरेन, आफ्नै जिद्दी गरिरह्यो। त्यसैले अब बढी लिङ्गरिङ भइरहेको छ, अनिर्णयको बन्दी बनिरहेको छ। अनि सहमति, सहमति, यो सुन्नमा सहमति तर हुन नसक्ने सहमति। यो अब यस्तै हुन्छ नेपाल, नेपाली राजनीति यस्तै हुन्छ।
यस्तै रहनु दिनु हुँदैन। यदि यस्तै रहन,
सिद्धान्त त त्यो हो, यस्तो रहनु हुन दिन हुँदैन। त हुन्छ के अब यस्तै हुन्छ अथवा हुन्छ के? नेपाली जनताले त्यो खोजिरहेछ।
नेपालमा मैले देखेको दुईटा सिनारी देखिरहेको छु। यदि तपाईँको यहाँका काङ्ग्रेस एमालेका सबै नेताहरू दोषी छैन, सबै सभासदहरू दोषी छैन, त्यसभित्रमा औँलामा गरिने 5-6 जना फर्स्ट र सेकेन्ड लेभलका नेतृत्व पङ्क्तिहरू, उहाँहरूले, ठुला नेताहरूले चाहिँ तपाईँको सकारात्मक ढङ्गले र आफ्नो व्यक्तिगत स्वार्थलाई त्यागेर आउनुभयो भने देशले निकास पाउँछ।
ठुला नेताहरू भनौँ न,
यदि उहाँहरूले यो आदिवासी जनजाति जनतै होइन, यो मधेसी जनतै होइन, यहाँ थारू मुस्लिमहरूलाई पहिचानै दिनु हुँदैन, थारू र मधेसीको थारू र मुस्लिमको त पहिचान मेटाइसकेको अवस्थामा छ नि कानुनी ढङ्गले, 7 वर्ष भइसक्यो। व्यवहारिक ढङ्गले मात्रै थारू हो हामी अब। र अर्को यहाँका शोषित पीडित जनता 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 नै होइन भनेर जुन मानसिकता सोचेर जानुभयो भने यो देशमा मैले देखेको तेस्रो जनआन्दोलनको सम्भावना छ।
अब
तेस्रो जनआन्दोलन रोक्नको लागि अहिले पनि केही पनि बिग्रिएको छैन, अझै समय छ।
अझै समय छ,
यो समयलाई व्यवस्थापन गरेर जानुभयो भने नेपालमा यति राम्रो सुन्दर संविधान, नेपाली जनताले चाहेको संविधान बन्छ। तर त्यो बनाउनको लागि नेपाली जनताहरूले पनि, आफूले चुनेर पठाएका ठुला नेतृत्वहरूले पनि बेला बेलामा सल्लाह सुझाव जगजगाउनु पर्यो।
जगजगाउनु पर्यो।
गल्तीलाई गल्ती, सहीलाई सही भनेर छुटाउन सक्नु पर्यो नेपाली जनताले। अब नेपाली जनता सर्वसाधारण मात्रै नभएर न्यायप्रेमी जनता भएर जानु पर्यो।
यदि मैले गल्ती गरेको छु भने हामीले पनि घचघचाउनु पर्यो, तपाईहरुले विगतको दिनमा वार्ता गरेका थिएन भन्नु पर्यो, त्यो सहमति अनुसार तपाईहरुले बेकार माग्नु भएको छ भनेर भन्न साहस गर्नु पर्यो।
हामी यो बसाइको क्रममा कुराकानी गरिरहँदा रुक्मिणीजी, अब हामी यति मात्रै भन्न सक्छौँ, समग्र नेपाली जनताले पनि यही भनिरहेका छन्, तपाईँहरू मिलेर जान सक्नुहोस्, तपाईँको कुरा त्यो पक्षले नमान्ने, त्यो पक्षको कुरा तपाईँहरूको पक्षले नमान्ने, त्यस्तो नहोस्, होइन? छिटो संविधान दिनुहोस्। सारा नेपाली जनताले भनेको यही हो। हामी पनि यही शुभेच्छा व्यक्त गर्न चाहन्छौँ। हाम्रो कार्यक्रमको समय सकिएको छ, बस्दा बस्दै समय कति छिटो बित्छ थाहा हुँदैन। फेरि पनि यो तपाईँको व्यस्तताका बावजुद पनि तपाईँले यो समय र संवाद हामीलाई उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो मुद्दाहरू तपाईँहरूले बोल्न दिनुभएकोमा, नेपाली जनताहरूलाई सचेत गराउन पाएकोमा म पनि तपाईँलाई धेरै धेरै धन्यवाद।
प्रिय दर्शकहरू, आज हुनुहुन्थ्यो हामीसँग सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चकी अध्यक्ष र संविधान सभा सदस्य रुक्मिणी चौधरी थारू हामीसँग हुनुहुन्थ्यो। आज हामीले उहाँसँग कुराकानी गऱ्यौँ अहिलेको समसामयिक सन्दर्भको बारेमा। आजको हाम्रो बसाइ यहीँ सकिन्छ। हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्ते।